म चाहिँ यहाँनिर कुखुरालाई हल्का व्यवस्था गर्दैछु।
थाल्यो ल हामीले।
हामी चाहिँ गफ गर्दै यहाँ मम्मीको पालाको गीत सुनाउँदै हुनुहुन्छ मलाई चाहिँ।
नशा देखिन्छ धनले, मिठो सपनी किन्दैन।
मामु घर आएको, यहाँनिर व्यवस्था हुन थालिसकेछ।
छैन।
ओइ ओइ साथीहरू, हाम्रो प्याज।
यो चाहिँ साग रोप्न आँटेको, सासु बुहारी भएर सागको बिउ यस्तो राम्रो छ।
गुड मर्निङ साथीहरू, सेवारो, नमस्ते, लासो फ्याफुला, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अहिले चाहिँ म हाल फिलहाल घर आइसकेको छु। अनि गाइस, आज मैले बिहानै हाम्रो रासमकोटाबाट भिडियो स्टार्ट गरेँ, किनभने हामी चाहिँ बिहानै आज पूजाहरू गर्नुपर्ने होइन, त्यस्तो पूजा होइन, हामी बिहान बेलुका चाहिँ जहिले बत्तीहरू बाल्छौँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला मेरो फ्यामिली? म पनि एकदम सन्चै छु अनि ठिक छु गाइस। अनि आज चाहिँ म बिहानै उठेको थिएँ नि त, अनि बिहान सबै मेरो कोठाहरू, मम्मीको कोठाहरू हल्का सरसफाइ गरिदिएँ। अनि आज चाहिँ मैले कति भएको थियो घरमा आएर बत्तीहरू नबालेको, पूजाहरू नगरेको नि। आज चाहिँ मम्मीले तिमी गर न त भन्नुभयो, अनि मैले गरेँ। अनि यो चाहिँ बत्तीहरू सब मैले पुसपास पारेर रेडी गरिसकेँ कि। अनि साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिली है। अनि आज मैले बिहानै सुसुमकोटाबाट भिडियो स्टार्ट गर्दैछु, हजुरहरू पनि दर्शन गर्नुहोला। ल, हामी चाहिँ यसरी बिहानै जहिले बत्तीहरू बाल्नुपर्छ नि त, बिहान अनि बेलुका। हजुरहरूलाई अब कति धेरैजना बुद्धिस्टहरू हुनुहुन्छ भने चाहिँ थाहा छ है। त्यही हो। ल, मैले चाहिँ सबै अलिअलि सरसफाइ पनि गरेँ, अनि बत्ती सत्ती बालेँ, पानीहरू पनि चढाएँ। अब चाहिँ म जान्छु मुनिबाट। म यत्तिकै ऱ्यान्डमली अब के चाहिँ गर्नु त होइन, आज चाहिँ हाम्रो मामु घर जानु, विशेष चाहिँ मामु घर जानुपर्ने छ। अनि मेरो आनी पनि आउनुभएको छ नि त, तल मूल घर जानुभएको छ। अनि बिहानै आऊ है भन्दै हुन्थ्यो खाना खाने गरी। अनि आज जान्छु मामु घर। अनि मामु घर गएर चाहिँ हाम्रो आज काम पनि छ, के के सागहरू रोप्नु, के के छ अरे। सो हजुरहरूलाई आजको मेरो फुल भिडियो अल्छी नमानिकन हेर्नु होला। ल, अब चाहिँ म मुनि जान्छु साथीहरू। अनि म हजुरहरूलाई एउटा जादु देखाउँछु होइन, त्यो जादु चाहिँ हजुरहरूले पनि हेर्नु होला कि। अनि जादु चाहिँ यहाँभित्र हुनुहुन्छ। 1, 2, 3। टेरेरेन जादु, टेरेरेन जादु, आउनु जादु यो
हेलो एभ्रिवान, सबैलाई।
आँखाले तल्लो न हौ, आँखाले तल्लो न हौ।
बिहान बिहान त्यस्तै हुने आँखा।
ए अँ, अनि उहाँ चाहिँ आइसक्नु भएको छ इलाम बिर्तामोडदेखि है।
नआउने मान्छे आइसक्यो।
नआउने मान्छे आइसक्नु भएको छ। खासमा चाहिँ उहाँ हिजै आउनु भएको थियो, तर हिजो चाहिँ मैले भ्लगहरू बनाइनँ है। अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
ल, उहाँ चाहिँ हुनुहुन्छ my husband Manish Bomjan. ल अब जाउँ ल, ऊ मम्मीलाई पनि welcome गरौँ, आउनु। अनि गुड मर्निङ।
सबैलाई फुल चाहिँ निकाल्दैछु है।
अब लु गुड मर्निङ ल mummy, good morning.
Good morning, lasso फ्याफुल्ला।
Lasso फ्याफुल्ला। यो मम्मीको त्यहाँ नर्सरी सुरु हुँदैछ साथीहरू। अनि यहाँ हाम्रो घरमा यस्तो राम्रो राम्रो फुल फुलाउनु भएको छ मम्मी देउरानी बहिनी मिलेर। यो फुलको मम्मी नाम के हो? कति राम्रो नि यो पहेँलो हो।
खोइ के हो, दिदीले ल्याएको थियो।
यहाँ न साथीहरू फुलहरू यस्तो, म यहाँबाट होइन तलबाट देखाउँछु तपाईँलाई एकछिन। आज माम घर जानु होइन मम्मी?
भरे जाने न।
मनिषमा चाहिँ जाँदै गर्नु।
म भरे आउँछु।
ल साथीहरू, म हजुरलाई हाम्रो फुल देखाउँछु ल।
म 10 बजी पछाडि आउने हो।
यहाँ 10 बजी।
जाने हो।
अँ
यो दुईटा गमलामा दिँदैन न।
साथीहरू, हाम्रो घरको फुल देख्न सक्नुहुन्छ। यी आमा छोरा चाहिँ फुलमा हल्का गोडगाड गर्दै हुनुहुन्छ।
त्यो तल लाने कि राख्ने अनि अर्को
बिहानको सुरुवात त्यही राख्नु न। कसरी मम्मी?
हामी पनि फुल जस्तै हौँ, हेर्नु न। अब रोप्यो, कोपिला बयो होइन, भयो कि बयो, अनि त्यसपछि फुल्यो अनि झऱ्यो, सक्यो।
हामी पनि त्यस्तै मम्मी हो।
यस्तै नि हो नि। अनि
हो, त्यो पनि हो है साथीहरू। यो फुल
म चाहिँ यो अवस्थामा पुगेपछि यस्तो यस्तो हुँदैछ। म चाहिँ यस्तो चाहिँ भएकै छैन। यस्तो हुन चाहिँ अझै छ होला, लगभग 10-15, लगभग 20 वर्ष छ होला यस्तो हुनु चाहिँ।
अझै छ, अनि 20 वर्ष 30 वर्ष छ। अनि म चाहिँ कस्तो यस्तो मम्मी, म यस्तो।
अहिले चाहिँ जवानीमा यो छ। अँ, त्यस्तै मानिस चाहिँ घाम लागेपछि यस्तो हुन्छ फेरि।
अँ हो, मान्छेको त फेरि मोड अन्त चेन्ज हुन्छ नि त। आउनु, मन बोकिदिन्छु, पर्दैन।
पर्दैन।
ल साथीहरू, हामीले चाहिँ बिहान यहाँनिर यताउति फुल सुल गोडगाड गरिसक्यौँ। मेजबान खानु गएको अब हामी मम्मी। अनि डोकोहरू के लाग्यो त बरे घाँस?
पर्दैन।
ए ल, अँ
ए घाँस त्यसको लागि म लिएर आउनु आँटेको।
ल लु गयौँ ल। ल साथीहरू, हामी चाहिँ गयौँ माम घर। मम्मी चाहिँ एकछिनमा खाना खाएर आउनुहुन्छ अरे। अनि आज चाहिँ हाम्रो सागहरू पनि रोप्नु छ। हिजो पनि अलिकति साग चाहिँ रोपेको थियो कि, अनि आज अलिअलि रोप्नु पर्ने छ। अनि गएर मामु घर गएर चाहिँ हामी
त्यहाँबाट हिँड्नु।
काम गर्ने होइन। साथीहरू, हामी चाहिँ आइपुग्यौँ माम घर हो।
अनि मनिष चाहिँ आज के भयो यहाँनिर मामु घरमा खाना खाएर छिटो छिटो घर चाहिँ ब्याक टु बिर्तामोड भइहाल्नुहुन्छ, त्यही भएर अनि म चाहिँ यहीँ मामु घरमै बस्छु, भरे मम्मी आउनुहुन्छ अनि कामसाम गरेर जाने। अनि गुड मर्निङ अनि लासो फ्याफुला लासो। आम्मो, होइन हामी नआइकन खाना सब्जी गर्नु थालिहाल्नु भनेर ल बुक्ली साङ्गे डोलमा गुड मर्निङ लासो फ्याफुला गर्नु न, आउनु मलाई छे गर्नु हो। ज्ञानी दादालाई पनि गर्नु। लु हामी त आउनु पाएको छैन साथीहरू, यहाँ त्यस्तो भइसकिसक्यो त। ए नभुक न आऊ बोल्नु दे। लु बिहानको सुरुवात। Good morning ma'am, good morning. Good morning त यस्तो हुँदो रहेछ होइन, गुड मर्निङ त। लु ए साथीहरू माम घर आएको, यहाँनिर व्यवस्था हुन थालिसकेछ। राम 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 राम।
राम राम
आज प्रस्तुत गर्नुपर्ने हो।
हजुर।
ल साथीहरू मामले चाहिँ नाति नि अनि नातिको लागि रेडी होइन माम?
नातिनी बुहारी नाति छोरी सबैको लागि यहाँ व्यवस्था मिलाउ भनेको
छोरी सबैको लागि, ढिलो आइपुग्यो क्या हो?
तर ढिलो आएर पो यहाँ मलाई नै पिरोलो भयो।
अब म व्यवस्था गर्छु, अब म लसुनहरू पिन्छु नि त। ल ल, म चाहिँ आइपुग्यो माम घर। लु साथीहरू हामी चाहिँ आउने बित्तिकै अब कार्यक्रममा लाग्यौँ हो। अनि यहाँनिर म चाहिँ यहाँनिर कुखुरालाई हल्का व्यवस्था गर्दैछु। मामले चाहिँ आज दिउँदी वाचिपाको लागि पनि यहाँ रेडी बनाइदिइसक्नु भएको रहेछ हो। अनि यो मसिनो मसिनो भुत्ला चाहिँ मामले अलिक देख्नुहुन्न नि त। अनि आन्टी र म चाहिँ यहाँ प्रस्तुत गर्दैछौँ दह्रो। अनि टक्क लगाएर पकाएर सुप खानुपर्ने होइन त आन्टी? ल साथीहरू यो चाहिँ यो वाचिपा चाहिँ कतिखेर बनाउने आन्टी हामी? ल यहाँ चाहिँ यता चाहिँ वाचिपाको लागि रेडी छ। अनि यो चाहिँ अब हामी मसिनो मसिनो बुदलाहरू पनि हामीले निकाल्नु पर्ने हुन्छ साथीहरू। अनि अब यो हामी सबै व्यवस्था गर्छौँ अनि तपाईँहरूलाई भेट्छौँ एकछिनमा। टक्क लाएर पकाउने आन्टी पकाउनु ल, ए मामले पकाउनुहुन्छ ल। मामले यस्तो मिठो पकाउनुहुन्छ हाम्रो घरको मामको त बेस्ट हो साथीहरू। आफ्नो आफ्नो ड्युटीतिर लाग्यौँ। माम चाहिँ सब्जीको लागि रेडी, म चाहिँ आगो फुक्दैछु, आनी चाहिँ मासु काट्दै हुनुहुन्छ। यहाँ साङ्गेले चाहिँ पर्खिरहेको छ नि, लासो गरेको अघि चाहिँ मुख धोएको थिएन अरे, यिनीहरूले चाहिँ मुख धोएर नि। म साङ्गे त फेरि म चाहिँ आगो फुक्दैछु, आगोको टेस्ट मिठो हुन्छ नि त, त्यही भएर मामले चाहिँ आगो फुक भनिदिन्छ, म फुक्दैछु। देख्न सक्नुहुन्छ हाम्रो सानो चुल्हा। ए मजाले बल्दो रहेछ त नि म्याम, यो तपाईँले नि बनाउनु भएको चुल्हा?
बल्छ उसरा मैले।
ए लु ठिक्कको सानो बनाउनु भएछ, यहीँ पकाउने क्या हामी आज। अनि त्योभन्दा अगाडि चाहिँ म यहाँ कराईमा ल्याउनु लाउनु रे, लु लिएर आउँछु है। हो साथीहरू यहाँ अब आएर चाहिँ ओ के अड्क्यो, म चाहिँ यहाँनिर अब ल्याउनु लाउँछु। अनि छिटो छिटो खाना सब्जी खाएर चाहिँ आज हाम्रो साग रोप्ने दिन। अनि जो जो चाहिँ यहाँ गर्दै हुनुहुन्छ कुकरहरू धुने ओर्ने होइन। अनि मेरो माम चाहिँ अलिक अशक्त हुनुहुन्छ नि त, अनि मामले चाहिँ अब बिरामी खुट्टाको दुख्ने, तर अलि धेरै निको हुनुभएको छ, अलिकति चाहिँ यो हुनुहुन्छ।
बिरामी हुनुहुन्छ भन न।
अनि आखे चाहिँ बारीमा हुनुहुन्छ। हाम्रो आखे त फेरि एक नम्बर वान काम गर्नुमा स्पिड, एकछिन पनि बस्नुहुन्न हो। अनि आखे चाहिँ कता कता काम गर्दै हुन्छ, एकछिन म आखेसँग हजुरले भेटाउँछु। त्योभन्दा अगाडि चाहिँ यो कराईमा ल्याउनु लाउँछु, किनभने ग्यासमा चाहिँ अरू बेला मामले ग्यासमै पकाउनुहुन्छ नि त, अनि ग्यासमा चाहिँ ल्याउनु लाउनु पर्दैन, तर चुल्हामा चाहिँ कालो लाग्छ, त्यही भएर। साथीहरू अनि एकछिनपछि चाहिँ नि भरे मम्मी पनि आउनुहुन्छ। अनि मम्मीले चाहिँ साग रोप्ने, मनिष चाहिँ खाना खाएर जानुहुन्छ अरे। अनि हाम्रो घरको मामले चाहिँ एकदमै नातिहरूलाई चाहिँ माया गर्नुहुन्छ। अनि विशेष चाहिँ अब हाम्रो आन्टी आउनुभएको छ नि त, आनीको लागि भन्दा नि मनिषको लागि कुखुरा गर्नुभएको अरे। तिमीहरू जहिले झापा झापा बस्छौ यसरी सँगै भएको बेला भनेर चाहिँ हामीले हिजै हामीलाई हिजै खासमा त हिजै व्यवस्था गर्नु भन्दै थियो। अनि बेलुका भइसक्यो, अनि हामी चाहिँ साग रोपेर छिट्टो घर गयौँ नि त, बरु आज चाहिँ खाऊँ न त माम दिउँसो भनेर भने अनि हाम्रो लागि गरिदिँदै हुनुहुन्छ। अनि मनिष चाहिँ जानुहुन्छ बिर्तामोड, म चाहिँ अलिक दिनपछि जान्छु। यसपालि मेरो एकदम काम छ साथीहरू, के काम भन्ने कुरा चाहिँ म हजुरलाई भोलितिर भन्छु। यसरी खरानी लगायो भने चाहिँ नि भरे त्यो मस्काउनु पनि सजिलो हुन्छ क्या है, मस्काउनु ओर्नु पनि सजिलो, यहाँ कालो पनि लाग्दैन। यसरी ल्याउनु लाएर टक्कसँगले पकाउने हो। कत्रो कराई रहेछ त्यो बिग कराई, आगो बलिसक्यो अरे भित्र। माम चाहिँ यता वाचिपा पकाउँदै हुनुहुन्छ होइन, अनि यता चाहिँ मासुको लागि। अनि खोइ कहाँ छ प्याज, म काट्दै गर्छु भनेको प्याज बारीमा छ भनेको कुरा सुने मैले। अब बारीमा जान्छु प्याज निकाल्नु, कतापट्टि गुम्मा छ अनि कतापट्टिको उतापट्टि?
उतापट्टिको ल्याउनु।
ए ल ल साथीहरू, प्याज चाहिँ बारीमा छ नि, म प्याज लिन जान्छु। पालिको हाम्रो प्याज देख्न सक्नुहुन्छ साथीहरू, यहाँदेखि एक घर वार पार छ। अस्ति नै म आएर एकचोटि गोडेको थिएँ नि, हेर्नु नि बेला यत्रो भइसकिसक्यो। अब त लगभग निस्किने बेला पनि भयो प्याज। आउनु। अनि साथीहरू यहाँ माथि चाहिँ हामीले दुई ड्याङ साग रोपेर गएको छ, आज चाहिँ हामी त्यही साग रोप्नु पर्ने। अनि हेर्नु साथीहरू, यसपालिको हाम्रो प्याज खेती चाहिँ पुरा सप्रेको छ। अब हेरौँ बोट मात्रै सप्रेको हो कि होइन, अलिक पछि चाहिँ हो बेला गोडेर प्याज गोडेर यस्तो बनाएको छ। हिजो हामीले अलिकति गोडेको थियौँ, अनि जो जो पनि आउनुभएछ। यहाँ एउटा ठुलो आमा, कत्रो कत्रो भएछ प्याज त, एउटा लाने सब्जीमा लाउनुको लागि क्या। आम्मा ठुलो ठुलो फलेछ नि।
कत्रो लाने?
म उखाल्छु, म उखाल्छु क्या हुन्छ। यहाँ पनि साथीहरू, यसपालिको हाम्रो प्याज खेती त वारपार यो घर त एक घर नै हामीले प्याज रोपेको छ नि त। अनि फेरि यो चाहिँ यत्रो यत्रो हुने खालको अलिकति बेला भएको छैन। अब कत्रो फलेको छ म हजुरलाई देखाउँछु। ल त मान्छे पक्रिदिनु, एउटा मात्रै लानु अरे हौ। आम्मामा, यो चाहिँ उखालौँ ल। साथीहरू हेर्नु न, प्याज अहिले त अलिक बेला भएको छैन, पछि त झन् ठुलो हुन्छ अरे कि। यहाँ नजिकबाट देखाउनु मनिष। साथीहरू प्याज हेर्नु न, हाम्रोमा यसपालिको प्याज यत्रो यत्रो, अरू अरू सबै फल्यो भने त बवालै हुन्छ कि।
अझ फलिसकेकै छैनन्।
ओइ ओइ राम राम राम, यहाँ हेर्नु नि साथीहरू हाम्रो प्याज। आम्मामा यति यो चाहिँ हाम्रो भर्खर अहिले त बेला भएको छैन कि उखाल्ने, पछि बेला भयो त्यो झन् ठुलो हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यत्तिकै डल्लै फल्यो भने हामी धनी हुन्छौँ नि भने। यतिको न अझ यत्रो यत्रो पो फल्छ त। त्यो पहिला हामीले नाना लगेको थियौँ ठुलो ठुलो हो, त्यही खालको बिउ हो क्या साथीहरू। अनि यो चाहिँ हामीले वारपार रोपेको छ। अब यसपालि हेरौँ प्याजबाट के कति फाइदा हुन्छ। अनि यो चाहिँ अहिले सब्जीमा लाउनुको लागि चियाबारी आइपुग्यौँ।
एउटा मात्रै लाने?
अँ एउटा मात्रै, अहिले सब्जीमा हाल्ने नभएर पो त। माम म सब्जी प्याज काट्दै गर्छु भनेको जान बारीबाट लिएर आइज अरे। यस्तो पत्ता पनि हाल्ने त।
त्यो पत्ता नै हाल्नुपर्छ, दामी हुन्छ।
ल साथीहरू, प्याज चाहिँ यसपालि हाम्रो दरै फल्दैछ, किनभने हामीले चाहिँ ड्याडीहरूले यो अर्ग्यानिक मल लाउनुहुन्छ नि त, त्यस्तो बाहिरको मलहरू केही त लाउनुहुन्न। अब हेर्नु प्याजको पत्तै यत्रो छ भने चाहिँ कत्रो होला देख्न सक्नुहुन्छ। नजिक कत्रो, नजिकबाट देखाउँ कत्रो दिन्छ। यहाँ हेर्नु देख्न सक्नुहुन्छ हाम्रो प्याज। ल अब चाहिँ जान्छु उता मासु पाकिसकिसक्यो होला कि। अनि त्यही हो गाइस, हाम्रो चाहिँ यो लटमा चाहिँ भयो हाम्रो प्याज खेती। अनि यहाँ चाहिँ हामीले कोपीहरू पनि हामीले सब बेचेर सकिसक्यौँ। अब चाहिँ सागहरू रोप्ने। प्याज हेर्नु काम अलिअलि गराउनुपर्छ बच्चाहरूलाई सुरुदेखि नै। मजाले धुनु ल प्याज। हो गुड, नुहाइदिनु प्याजलाई। साङ्गुले त काम पो गर्छ त अलिअलि नि। साङ्गु अरू के के काम गर्नुहुन्छ?
अरू भात पकाइदिन्छु।
भात पनि पकाइदिनुहुन्छ?
हजुर।
मामला खैनी अरे, उसको ड्युटी त्यही हो। लु भयो, लु thank you, welcome भन्नु खै।
Welcome.
लु जाउँ, ऊ जत्रै प्याज धुँदैछ। लु अरू के काम गर्नुहुन्छ भनेको माम पनि पकाइदिन्छु अरे। लु यता चाहिँ हाम्रो टक्क भुटन रेडी हुँदैछ, त्यहाँ वाचिपा रेडी हुँदैछ कि। अनि रेडी हुँदैछ साथीहरू। म त क्या अस्ति उता भोजपुर गएको थिएँ नि, भोजपुरमा लोकल कुखुरा खाँदा खाँदा कति त्यो हुन्छ नि उयो भइरहेको थियो नि। आज चाहिँ माम घरमा हामी व्यवस्था गर्दैछौँ। हाम्रो चाहिँ पकाइ तुलाइ भरे अब चाहिँ हाम्रो वाचिपा रेडी भइसकिसक्यो। त्यो पनि वाचिपा पनि हाम्रो त थोरै थोरै होइन नि साथीहरू, यी भात बराबर खाने हो।
भात बराबर।
भात बराबर साथीहरू। यी अब चाहिँ सुरुमा हामी वाचिपा प्रस्तुत गर्छौँ, त्यसपछि अरू मामले यहाँ भाग बन्डा लगाइदिँदै हुनुहुन्छ। यसरी हामी चाहिँ वाचिपा खाने अनि यही थालमा भात खाने हो होइन अनि त्यसै गर्ने हो नि साथीहरू। वाचिपा रेडी भइसक्यो हाम्रो चाहिँ। लु लु अर्को चाहिँ त्यहाँ पाक्दैछ, उम्लिँदैछ। लु आउन है मान्छे खानु। मेरो आखे चाहिँ आइसक्नु भयो। आखे हेलो गर्नु नि त लु।
हेलो।
हेलो आखे, हामी सबैजना
हामी त खानु पो ठिक गरेको छ।
रेडी रेडी वाचिपासँग टक्कसँगले आखेको चाहिँ व्यवस्था चाहिँ खयरको रक्सी। लु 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 मान्छे आखेलाई दिनु त, म यहाँनिर यता बसिहालेँ। यहाँ हेर्नु नि साथीहरू, हाम्रो वाचिपा चाहिँ रेडी भइसकिसक्यो। हजुरहरू चाहिँ अब यो चाहिँ सबैको आफ्नो पकाउने तरिका हुन्छ, कसैले फुक्क पकाउनुहुन्छ, कसैले त्यस्तो हामी गिलो गिलो होइन, हेरी हेरी हुन्छ आफ्नो आफ्नो तरिकाको। लु खाऊँ है खाऊँ। साङ्गो मिठो?
अलि कडा कडा भएछ दक्षिण।
नुन होइन, छ।
लु खाउँ है, खाउँ। साङ्गो मिठो।
अलिक कडा कडा भएछ दक्षिण खानामा।
नुन
चलो।
ल साथीहरू, हाम्रो चाहिँ वाचिपा प्रस्तुत भएर अब खानाको प्रस्तुत हुँदैछ। ब्याकग्राउन्डमा एकदम हाम्रो भोटे कुकुर भुकेको छ।
थाल्यो ल हामीले चाहिँ।
ल मासु पनि कति धेरै।
आहो।
साङ्गुलो खानु न। अँ, दामी भएछ। नुन खोर्सानी सबै।
खुर्सानी दामी भएछ।
खाएको।
त्यही हो, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो।
खाना कति मिठो।
अघि वाचिपा पिरो भएर हौ। खाना खाएर यी आँखे चाहिँ मस्त एकछिन फोन चलाउने टाइम हो आँखेको। माम चाहिँ एकछिन रेस्ट गर्ने टाइम भइसकिसक्यो। ए आनी यहाँ फोन हेर्दै हुन्छ। अनि मनिष चाहिँ जानुको लागि रेडी। ल बाई बाई, शुभ यात्रा।
बाई
बाई बाई, मामला बाई गर्नु।
बाई। त्यता बाई होइन, यता चाहिँ मलाई।
म त बस्छु नि त।
म चाहिँ
मनिष चाहिँ जाँदै हुन्छ। ल बाई बाई। इलामबाट जानु एकदम बिस्तारै जानु, स्लो मोमा, बुझ्नुभयो? ओ बाई हेरेर बाई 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 बाजु गर्नु न अघि कान्छी बहिनी।
खोइ माया,
लु।
बस्नु ल, बाई बाई।
ल साथीहरू, हामी चाहिँ अब यहाँ साग रोप्नको लागि एकदम तयारी रेडी भइसकिसक्यौँ। अनि मम्मी पनि अघि आउनुभयो नि त। अनि मम्मी चाहिँ सागको बिउ उखाल्दै हुनुहुन्छ। अनि मेरो चाहिँ यहाँ खन्ने ड्युटी छ। अनि मनिष तामाङ चाहिँ जानुभयो ब्याक टु बिर्तामोड। म चाहिँ अलिक दिनपछि जान्छु। अहिले चाहिँ मेरो भोलिदेखि चाहिँ मेरो एकदमै बिजी डे छ, कामहरू छ नि त। अब बिहेको सिजन लागे सँगसँगै मेरो चाहिँ ब्राइडहरू हुनुहुन्छ। अनि भोलि चाहिँ मेरो कामहरू छ साथीहरू। अनि मात्रै म फर्किन्छु। अनि आएको बेलामा साग पनि रोपौँ न त होइन। पछि फोन गरेर मम्मी साग पठाइदिनु न भन्नुपर्छ नि। यसो आफूले पनि घर आएको बेला गऱ्यो ओऱ्यो भने अलिक सजिलो हुन्छ नि त। अनि यसो घर आएको बेला भनेर चाहिँ आज हामी रायोको साग रोप्ने साथीहरू। हेर्नु धतुरा यहाँ सुरुवाल त्यस्तै लुगा त्यस्तै ठिकै छ। यो कुरा कुन कुनाबाट मैले भेटाएर पो ल्याएको त। माथि घरमा मैले झाडु खालेर रेडी बनाएँ। अब चाहिँ म खुन्छु। अनि हजुरहरूकोतिर साग रोप्ने सिजन सुरु भयो कि भएन साथीहरू? यो चाहिँ अलिक अगुवा क्या, पछि अलिक छिटो खानुको लागि। मम्मी, यो झाडु खालेकोमा होइन उयो सागको लागि। ल साथीहरू, यहाँ चाहिँ मजाले झाडु उखालेर रेडी बनाएको छ नि, त्यही भएर सजिलो भयो। नभए झारहरू हुँदा चाहिँ अलिक गाह्रो हुन्थ्यो। ठिकै छ।
यतिमै रोप्नु होला।
अँ हुन्छ त। यो यति यति आँटा रोप्नु होइन?
अँ, थोरै थोरै रोप्नु न। आमा, हिजोको त लाराक लिएर गएछ।
अँ, पानी लगाउनु पर्ने नि।
अहिले ल्याएर हालौँ ल।
लु लगाउँ है साथीहरू। हिजो हामी पर रोप्थ्यौँ, लालाक लुलुक भएको छ। पानी त्यो घामले नि।
भिडियो बनाएको छ है। ल साथीहरू, हामी चाहिँ साग रोप्न आँटेको।
सासु बुहारी।
सासु बुहारी भएर सागको बिउ यस्तो राम्रो छ, दामी छ नि, तर घाम लागेर ओइलिन्छ होला।
दामी रहेछ त मम्मी बिउ त नि। अन्त नि पानी चाहिँ हाल्नुपर्छ आज।
सागको बिउ पानी हाल्नुपर्छ।
रायोको सागको बिउ ए लु
पछि नै फलाएर अब 22 दिनपछि फेरि देखाउँछौँ साथीहरूलाई कस्तो हुँदो रहेछ यो सागको बिउ,
कस्तो भइसक्यो भनेर होइन मम्मी? डाङ वरपर चाहिँ होला यतापट्टि पनि हेर्नु यो लेभलमा।
पहिले यहाँदेखि यता रोपौँ, अनि बिउले कति भ्याउँछ त्यही हो, अहिले त्यति नै।
अनि बिउले कति भ्याउँछ र त्यही अनुसारले गरौँ न।
यहाँ त अस्तिको पनि मल छ होला।
हो ल्याउनु त। के पो टुङ्गोमाको धुनमा त भन्दैन है।
भन्छ हौ, छैन
त्यही होइन सुनेको टेन्डेरेन टेन्डेरेन भन्यो नि, खै के भन्ने हौ।
हो,
लु गाउनु त लु त्यो गीत सानो कुन अरे
मलाई फेरि पुरै आउँदैन। टुनुमाको धुनमा डाँडा पारी जुनमा,
टेन्डेरेन टेन। आजभोलि त त्यसलाई रिमिक्स पो बनाएको छ त मम्मी, डुक डुक गराएको।
टुनुमाको धुनमा डाँडा पारी जुनमा,
ला माया बस्छ खै सल ल भन्ने हौ।
होइन डाँडा पारी जुनमा,
अनि त्यस्तो त्यस्तै छ हौ, खै के माया बस्छ खै के भनेर भन्ने खालको छ हौ।
अनि के पो थियो होइन, टुनुमाको धुनमा डाँडा पारी जुनमा,
अनि मन चोरी लग्यो, आयो मलाई चोरी लग्यो खै के के भन्छ।
हो मन चोरी आउँदैन हौ गीत
त्यो चाहिँ तपाईँहरूको पालाको गीत
हो, त्यो भिडियो नबनाऊ।
सो सुन चाँदी हुन् भने दनैले।
सुन चाँदी किन्छ
धनले,
मिठो सपनी किन्दैन, मिठो सपनी किन्दैन।
मैले सुनेको।
कोसित गयो आज किन, मसित छैन मेरो मन।
मम्मीलाई आउँदो रहेछ। ए, त्यो तपाईँहरूको पालाको गीत हो। यो गीत आजभोलि त रिमिक्स बनाएर अर्कै के र के भन्छ अनि सुनेको त मैले। त्यो गीत छ त साथीहरू, तपाईँहरूले सुन्नुभएको होला होइन?
तेरो पालामा त यस्तो थियो।
कस्तो?
हो, यो गीत होइन? अनि रातो टिका निधारमा टल्कियो भन्ने।
त्यो पनि? आजभोलि त
धुनमा हो, टुङ्गोमाको धुनमा डाँडा पारी हो नि, के को धुनमा त त्यसो भए?
त्यो त हो। टुङ्गोमा चाहिँ भन्दैन होला है। होला हो। ल है साथीहरू, यहाँ हामी चाहिँ गफ गर्दै यहाँ मम्मीको पालाको गीत सुनाउँदै हुनुहुन्छ मलाई चाहिँ। गीत सुनाउँदै हामी साग रोप्दैछौँ। ल साथीहरू, मैले चाहिँ यति खनेँ कि अब यति यहाँ साग रोपेर अलिकति चाहिँ खन्ने, अनि त्यसपछि चाहिँ अब बिउले कति भ्याउँछ त्यही अनुसारले हामी चाहिँ साग रोप्छौँ।
त्यसपछि एक बाल्टी पानी ल्याएर हाल्छौँ।
जरुर। हेर्नु न कस्तो भएको छ हिजोको नि। एक बाल्टी पानी ल्याएर यो रोपेकोलाई भिजाएर मात्रै जाउँ ल घर। टक्कसँगले। मम्मी, पछि यो साग मर्नु चाहिँ मर्दैन त? कत्रो कत्रो छ यो त, खाना खाएको जस्तो छ। साथीहरू, हामीले चाहिँ साग पनि रोपिसक्यौँ हो। यो पर छेउदेखिको यो एक लाइन चाहिँ हामीले रोप्यौँ आज चाहिँ। अनि हामीले हिजो पनि यसरी नै रोपेको थियौँ हो, तर हिजोको सागको गति चाहिँ यस्तो छ। त्यही भएर बरु पानी लाऊँ भनेर चाहिँ मैले एक बाल्टी पानी पनि लिएर आएँ। अब चाहिँ हामी पानी लाउँछौँ। अनि चाहिँ यतिको भयो हामीले रोपेर। अनि मम्मी चाहिँ बाख्रालाई घाँस काट्दै हुनुहुन्छ अलिकति। अनि मैले चाहिँ नलानु भनेर भनेको, ऊ तिमी मात्रै बोक्ने, म चाहिँ कसरी खाली हिँड्नु भनेर मम्मीले चाहिँ एक मुठा काट्दै हुनुहुन्छ, होइन है? गएको बेला ठिक छ, ठिक छ। लु, रात कस्तो रात परेको जस्तो देखेको मम्मी। राम, रात त परेको छैन। यो हिजो रोपेकोमा सुरुमा हालौँ ल मम्मी पानी। अन्त नि। ल साथीहरू, हजुर। थोरै थोरै यिनीहरूको यसो सास आओस्। लु साथीहरू, पहिला सागमा पानी लाऊँ, त्यसपछि आजकोमा हल्का। लु लु, निगे निगे, लु जाउँ, निगे लु। ल साथीहरू, हामी चाहिँ आजको काम धाम सकेर फर्क्यौँ। अनि भाइ, राम्रोसँग बस्नु है। ल गएको, अब म पछि आउँछु। ल साथीहरू, माम चाहिँ तेराङ मेराङ गर्दै हुनुहुन्छ। अनि हाम्रो आनी चाहिँ माथि बजार जानुभएको, आउनै भएको छैन रे। आखे काम। हजुर, के भन्नु? ए ल ल साथीहरू, यो घाँस चाहिँ हामीले अघि नै काटिरहेको थियौँ त मम्मी आउने बित्तिकै, त्यही भएर हामी चाहिँ गयौँ घर। अब साथीहरू, आज म यत्तिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरेको थिएँ। अब के चाहिँ गर्नु त होइन, आजको मेरो दिनचर्या मैले हजुरहरूलाई देखाएँ। अब चाहिँ माथि जानुपर्ने हुन्छ, हल्का उकालो छ है। अब चाहिँ म हजुरहरूलाई यहीँ पो बिदा माग्छु ल, अप्ठ्यारो भयो कि माथि घर गएर बिदा माग्नु भन्दा माथि घर गएर मेरो नुहाएर के के कामहरू छ, म हजुरहरूको माझ चाहिँ यहीँ बिदा माग्न चाहन्छु। हामी एकदम अप्ठ्यारो अवस्थामा छौँ अनि मम्मी र म चाहिँ यहीँ बिदा हुन्छौँ। यति भन्दै बिदा हौँ ल मम्मी। र अप्ठ्यारो अवस्थामा हामी हजुरहरूको माझ बिदा हुन चाहन्छौँ। हजुरहरूले यसरी नै माया दिइराख्नु होला है। हजुरहरूलाई मेरो युट्युब च्यानल राम्रो लाग्छ, मनपर्छ भने चाहिँ please like, comment, share and subscribe पनि गर्नु होला भन्दै सबैजनालाई धेरै माया। लासो फ्याफुल्ला, बाई बाई।
फ्याफुल्ला, बाई बाई।
टासी देले।
टासी देले।